प्रतिनिधि सभाको आइतबार बस्ने बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिँदैछन्। संसदमा कुनै पनि दलको बहुमत नभएको अवस्थामा दुई वा सोभन्दा बढी दलको समर्थनमा नियुक्त प्रधानमन्त्रीले पदमा नियुक्त भएपछि 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच असार 17मा भएको सहमतिका आधारमा एमाले अध्यक्ष ओली असार 30 गते प्रधानमन्त्री नियुक्त भएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले उनलाई नेपालको संविधानको धारा 76(2) बमोजिम प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। नेपालको संविधानको धारा 76 को उपधारा 2 बमोजिम नियुक्त प्रधानमन्त्रीले धारा 76 को उपधारा 4 बमोजिम त्यसरी नियुक्त गरिएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने प्रावधान रहेको छ। आइतबार दिउँसो 1 बजे प्रतिनिधि सभाको बैठक राखिएको छ। उक्त बैठकमा विश्वासको मत लिने कार्यसूची छ। त्यसका लागि प्रधानमन्त्री ओलीले साउन 2 गते नै संघीय संसद सचिवालयलाई पत्राचार गरेका थिए। काङ्ग्रेस र एमाले सहित अधिकांश दलले प्रधानमन्त्री ओलीलाई विश्वासको मत दिने देखिएको छ। एमाले संसद बैठकमा अनिवार्य उपस्थित हुन र पक्षमा मत दिन आफ्ना सांसदहरूलाई व्हिप जारी गरिसकेको छ। सोही विषयमा निर्णय लिन नेपाली काङ्ग्रेस संसदीय दलको बैठक आइतबार बिहान बस्दैछ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी पनि सरकारमा सहभागी छन्। उनीहरूले विश्वासको मत दिनेछन्। सरकारमा सहभागी नभए पनि सीके राउत नेतृत्वको जनमत पार्टी, उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल र रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टीले पनि विश्वासको मत दिने गरी तयारी गरेका छन्। यी दल सरकारमै सहभागी हुन समेत तयार थिए। ठूला दलहरू मिलेपछि सहजै बहुमत पुग्ने र मन्त्रालय समेत ठूला दलहरूले बाँडफाँड गर्ने पूर्व सहमति भएपछि बाँकी दलहरू सरकारमा जान छुटेका छन्। तर सरकारले छुटेका दलका मुद्दा समेत सम्बोधन गरेर जाने गरी आश्वासन दिएको छ, जसका कारण उनीहरू विश्वासको मत दिन तयार भएका हुन्। ओलीको विपक्षमा भने नेकपा माओवादी केन्द्र सहितका केही दल छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, नेकपा एकीकृत समाजवादी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रधानमन्त्री ओलीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्। 275 सदस्यीय प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीले कम्तीमा 138 सांसदको समर्थन पाउनुपर्छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 88, एमालेका 79, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 21, राष्ट्रिय प्रजातन्त्र पार्टीका 14, नेकपा एकीकृत समाजवादीका 10, जसपाका 7, जनमतका 6, जसपा नेपालका 5 र लोसपाका 4 जना सांसद छन्। त्यसैगरी नेमकिपा, जनमोर्चा र आम जनता पार्टीका एक एक जना र 2 जना स्वतन्त्र सांसद छन्।